रासोपाको समानुपातिक सूचीबाट यसरी उम्मेद्वारहरूले धमाधम नाम फिर्ता लिँदै।
अबको राष्ट्रिय स्वतन्त्र पार्टीको लक्ष्य भनेको 151 सिट, 21बाट 151 सिट।
गायिका डाक्टर त्रिशला गुरुङले समानुपातिक सूचीबाट नाम फिर्ता लिएको बारेमा मैले यसअघि भिडियो रिपोर्ट बनाएको थिएँ। त्यस अघि नै पर्वतारोही टासी लाप्का शेर्पाले पनि आफ्नो नाम फिर्ता लिने घोषणा गरेका थिए। त्यस्तै त्रिशलापछि नाम फिर्ता लिनेमा आसिफ शाह र युवा उद्यमी सचिन ढकाल पनि थपिएका छन्। आइएमई ग्रुप सुरु गरेर व्यवसायमा लागेका चन्द्र ढकालका छोरा सचिन ढकालले एक लामो स्ट्याटस लेखेर जनवरी 3 तारिकमा उम्मेदवारी फिर्ता लिएको बताएका छन्। त्यसको 3 दिन अघि नै डिसेम्बर 31 तारिकमा टासी लाप्का शेर्पाले आफू सो सूचीबाट बाहिरिन चाहेको बताएका थिए। त्यस्तै आसिफ शाहले पनि आफू प्रत्यक्ष निर्वाचनमा भाग लिन तयार भएको भन्दै सो सूचीबाट नाम फिर्ता लिन चाहेको बताएका छन्। यसअघि रासोपाका अर्का उम्मेद्वार डाक्टर महेन्द्र लावतीले पनि सो सूचीबाट आफू बाहिरिएको घोषणा गरेका थिए। यसरी डाक्टर महेन्द्र लावती, त्रिशला गुरुङ, सचिन ढकाल, आसिफ शाह र टासी लाक्पा शेर्पाले आफ्नो उम्मेदवारी फिर्ता लिएका छन्। यसरी उम्मेदवारी फिर्ता लिनेमा राष्ट्रिय स्वतन्त्र पार्टीको कोटाबाट चुनिएका उम्मेद्वारहरू रहेका छैनन् भने सबै बालेन अथवा कुलमानको कोटाबाट भएका उम्मेद्वारहरूले फिर्ता लिएका हुन्।
भएका नामहरू राजनीतिक रूपमा सचेत नामहरू हुन्। तपाईँ प्रकाश सपुतको चाहिँ राजनीतिक चेतनालाई चुनौती दिन सक्नुहुन्छ? तपाईँ अन्य साथीहरू हुनुहुन्छ जसको नामहरू तपाईँले सुनिरहनु भएको छ, क्रिकेटर हुनुहुन्छ, उहाँको राजनीतिक चेतना अब्बल छ। त्यसभन्दा पनि बाहेक काहीँ कतै केही अन्यथा भएछ भने हामी सच्याउने ठाउँहरू छँदैछन्। र व्यापार व्यवसाय क्षेत्रका 4 जना जति साथीहरू हुनुहुन्छ, उहाँहरू पनि यदि कुनै पनि किसिमको संविधानले नदिएको र अथवा गैरकानुनी किसिमका क्रियाकलापहरू अथवा कुनै आपराधिक क्रियाकलाप त्यस्ता किसिमका केही गतिविधि पृष्ठभूमि भए त जो भए पनि फरक पर्दैन। तर त्यस्तो केही रहेछ भने त फेरि विधान विधि पनि छ, काहीँ पनि त्यस्तो अन्य ठाउँमा पनि छ नि त। अलिक चर्चित अनुहारमा चाहिँ बढी ध्यान गयो हाम्रो। तपाईँ नाम लिनु भने 10 जना हुनुहुन्छ होला, 110मा 10 जना चाहिँ चर्चित अनुहार देखियो होला। यही 10 जना नै राष्ट्रपाको मान्छेहरू हुन् भनिदिन अलिकति भएन। स्वाभाविक रूपमा सार्वजनिक चासोमा आएका मान्छेहरूलाई हेर्दाखेरि बढी त्यसले समाचार बन्ने भयो, त्यसले ध्यान आकर्षण खिच्ने भयो। तर तपाईँ हेर्नुहोस् न, विभिन्न पिछडिएका क्षेत्रका साथीहरू आउनुभएको हेर्नुहोस्, तपाईँ मधेसको हेर्नुहोस्, तपाईँ सबै हिमाल पहाड मधेस सबैतिरका तपाईँ हेर्नुहोस्, सबैको उपस्थिति छ। खालि चर्चित मान्छेहरूमा ध्यान तपाईँ हाम्रो गएको हो, उहाँहरू सार्वजनिक चासोको विषय हुनुभएको हो।
राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सूचीमा परेका नामलाई लिएर चर्को विवाद भइरहेको विषयमा रवि लामिछानेले आयोगले दिएको समय सीमाभित्र नाम सच्याइने बताएका छन्।
तपाईँको हिमाल भनेको चाहिँ एउटा हाम्रो देशको मात्रै नभएर विश्वको एउटा एक्सक्लुसिभ एउटा प्रोपर्टी हो, होइन?
पर्वतारोही टासी 14 पिक्स एक्सपिडिसनका सीईओ हुन् भने उनको उम्मेदवारी सार्वजनिक हुनुभन्दा केही समय अघि मात्रै उनका दाजु मिङमा शेर्पा रासोपा प्रवेश गरेका थिए। टासीले दाजु मिङमा रासोपा प्रवेश गरेर भाषण गर्दै गरेको एक समाचार भिडियो पनि सामाजिक सञ्जालमा सेयर गरेका थिए।
तपाईँको उज्यालो भविष्य बनाइदिनेछ। नेपाली जनता के भन्छ?
यसरी दाजु प्रवेश गर्दै गर्दा भाइ समानुपातिक सूचीमा पर्ने विषयलाई नातावाद र कृपावादसँग जोडेर पनि प्रचार प्रसार भएको थियो। पुराना पार्टीहरूले समानुपातिक व्यवस्थाको धज्जी उडाइरहेको बेलामा नयाँले पनि उनीहरूकै सिको गरेको भनेर विरोध हुँदै गर्दा रवि लामिछानेले समानुपातिक उम्मेद्वारको सूचीमा गल्ती भएको स्वीकार गरेका थिए। त्यसको साथै समानुपातिक सूचीमा हुने खाने र पहुँच भएकाहरूको बाहुल्यता भएको कुरालाई संविधानको मर्म विपरीत भएको भनेर बताएको छ।
प्राइमेरी इलेक्सनको विधिलाई तपाईँहरूले हेर्न जरुरी हुन्छ। भोटिङको वेटेज नै सम्पूर्ण वेटेज होइन। राजनीतिमा भोट मात्र कमाएर मान्नुहोस् न, तपाईँले चाहिँ सबै मान्छे आफ्नो सदस्य बनाएर भोटै हालिदिनु भयो भने त तपाईँ स्वतः निर्वाचित हुनुभयो नि त। त्यस कुरालाई पनि मध्यनजर राख्दै वेटेज राखेको छ। 50% मात्रै भोटिङको, बाँकी सबै उहाँहरूको पोलिटिकल प्रक्सिमिटी लगायत विभिन्न अन्य चिजहरूलाई त्यहाँ वेटेजहरू दिइएको छ। त्यसकारणले त्यो भोटिङ मात्र सार्वजनिक भयो, जिते उनीहरूले भन्ने जुन लागेको छ त्यस्तो होइन। प्राइमेरी नयाँ विधि हो, यसमा समस्या छन्, फेरि पनि प्राइमेरी नै गर्नुपर्ने हुन्छ।
नेपालको संविधानमा समेटिएको समानुपातिक पद्धति खासमा राम्रो उद्देश्यले सुरु गरिएको व्यवस्था नै थिएन। ठूला ठालु मिलेर संविधान सभाभन्दा अगाडि नै सुरु गरिएको यो व्यवस्था थियो। त्यसैले संविधान सभामा समानुपातिक सांसदहरूकै बाहुल्यता थियो।
अनि ती सबै समानुपातिक सांसदहरू पार्टीहरूका झोलेहरू भर्ती गरिएका थिए। उनीहरूले नै समानुपातिक सांसदलाई निरन्तरता दिएका हुन्। त्यसैले त झन्डै झन्डै प्रत्यक्ष निर्वाचित सांसदहरू जति नै जस्तो 110 जना समानुपातिक सांसद हाम्रो संसदमा रहेका छन्। ती सबै समानुपातिक सांसदहरूलाई ती सम्बन्धित पार्टीका नेताहरूले आफ्नो पकेटबाट निकालेर राखेका हुन्छन्। समानुपातिक सांसद भनेको पद्धति आरक्षण पद्धति हो। यसलाई गरिब तथा पिछडिएका वर्गलाई मौका दिने अवसरको रूपमा लिएको छ। तर गरिब तथा पिछडिएकालाई अवसर दिने नाममा 110 जना सांसदहरू चुनिनु अत्यन्त अव्यवहारिक र अत्यन्त अनौठो व्यवस्था हो। प्रतिस्पर्धामा आउन नसक्ने व्यक्तिहरूलाई मात्र जम्मा गरेर नेपालको संसद बनाउने अनि त्यस्ता सांसदहरूले कानून बनाउनु पर्ने अनौठो व्यवस्थाको कारणले नै नेपालको संसद निकै हिसाबले पङ्गु बनेको हो भनेर कतिपय जानकारहरूले बताउँछन्। आनन्द नेपाल च्यानलका एक दर्शक कमल कुँवर प्रतिक्रिया दिन्छन्, राजनीतिमा त पढे लेखेको केही नलेज भएको मान्छे पो हुनु पर्यो, पछि पढ्न पनि नआउनेलाई नेता बनाएको भनेर गाली गर्ने गर्दछन्। त्यस्तै आनन्द नेपाल च्यानलका अर्का दर्शक सोलो ब्लग ट्राभल लेख्छन्, अनपढ गंवार बोल्न नजानेलाई समानुपातिक बनाइदिनु पर्ने कस्तो नेपाली समाज हो? पहिला नपढेको धेरै थियो, त्यही भएर पढेकालाई अवसर दिएको हो। नेपाली जनता अझै भेडा छ भन्ने पनि पुष्टि हुन्छ भनेर प्रतिक्रिया दिँदै ठूला थालुहरूले गरिब निमुखाहरूलाई चुन्ने भनेर भन्ने बित्तिकै उनीहरूलाई चाकरी चाप्लुसी गरेकै व्यक्तिहरूलाई मात्रै चुन्ने गर्दछन् र जति पनि समानुपातिक सांसदहरू चुनिएर आउँछन् ती सबैलाई पार्टीको नेताले नचुनिकन समानुपातिक सांसद हुन पाउँदैनन्। त्यसैले पार्टीका नेताले पार्टीलाई, आफूलाई र आफ्ना आसेपासेहरूलाई फाइदा हुने व्यक्तिहरूलाई मात्रै समानुपातिक सांसद चुन्ने नेपालको प्रचलनको कारणले सबै नातेदार, आसेपासे र कृपावाद मौलाएर गएको हो। त्यसैले संविधानको यो समानुपातिक प्रावधान ढिलो चाँडो हटेरै जान्छ भन्नेमा दुईमत छैन।
र आम सर्वसाधारणले जुन परिवर्तनको अपेक्षा गर्नुभएको छ, नयाँ पनि उस्तै भनेर भन्ने अवस्था रहँदैन। केही समस्या फेरि पनि रहन्छन्, तिनलाई सुधार्दै जाने।
यस विषयमा रवि लामिछानेले सो सूचीमा भएको गल्तीलाई सच्याइने घोषणा गरे लगत्तै सूचीबाट नाम फिर्ता लिने क्रम बढेको छ। यसरी सूचीबाट नाम फिर्ता लिन घोषणा गरेका उम्मेद्वारहरूको भनाइको पूर्णपाठ म यहाँ प्रस्तुत गर्दैछु। सबभन्दा पहिला नाम फिर्ता लिने घोषणा गर्दै आसिफ शाहले काठमाडौँ 5बाट प्रत्यक्ष उम्मेदवारी दिन आफू तयार रहेको घोषणा गरेको स्ट्याटसको पूर्णपाठ प्रस्तुत गर्नेछु। त्यसपछि विदेशमा पढेर देशमै उद्यम गर्न भनेर फर्केको दावी गर्ने सचिन ढकालको लामो स्ट्याटस र अन्तमा टासीको स्ट्याटसको पूर्णपाठ यहाँ म प्रस्तुत गर्नेछु। आसिफ शाह लेख्छन्, उम्मेदवारी फिर्ता लिएको बारे। राजनीतिमा चासो राख्ने तर सक्रिय राजनीतिमा संलग्न नहुने व्यक्ति हुँ म, तर देश बन्नुपर्छ भन्ने हुटुटी भने सधैँ मेरो मनभित्र जीवित छ। आम जनताको चाहना अनुरूप बालेन रवि कुलमानको मिलन सम्भव होस् भनेर गरिएका प्रयासहरूलाई नजिकबाट मूल्याङ्कन गर्ने साथीहरू यसका साक्षी छन्। यही मेहनतलाई देखेर साथीहरूले मलाई सांसद बन्नुपर्छ भन्दै सूचीमा नाम समावेश गर्नुभयो। म राजनीतिमा यदि आउनै परे प्रत्यक्ष निर्वाचन मार्फत जनतासँगै उभिएर उम्मेदवारी दिन चाहन्छु भन्ने स्पष्ट रूपमा भनेको थिएँ। तर साथीहरूको सुझाव थियो देशव्यापी चुनाव अभियान आवश्यक छ, त्यसैले अहिले समानुपातिक प्रणालीमै अघि बढ्नुपर्छ। त्यसै अनुरूप समानुपातिक प्रणाली अन्तर्गत मेरो उम्मेदवारी दर्ता भयो। तर त्यसपछि आएका समाचारहरू, जनताबाट व्यक्त प्रतिक्रियाहरू र रासोपाका साथीहरूको भावनाले मलाई गहिरो आत्ममन्थन गर्न बाध्य बनायो। सही नियत हुँदाहुँदै पनि कतै न कतै गल्ती हुन पुगेछ भन्ने अनुभूति भयो। देश निर्माणका लागि आवश्यक योगदान म जुनसुकै पद वा हैसियतमा रहे पनि सधैँ गर्न तयार छु। तर जनता र पार्टीका साथीहरूको भावनामा चोट पुर्याएर समानुपातिक सूची मार्फत सांसद बन्ने बाटो म रोज्न सक्दिनँ। यसै सूचना मार्फत म मेरो समानुपातिक उम्मेदवारी फिर्ता लिएको घोषणा गर्दछु। साथै जनता र पार्टीका साथीहरूको भावना अनुरूप समानुपातिक सूचीमा रहेका अन्य साथीहरूलाई पनि आफ्नो नाम फिर्ता लिएर दुई कदम पछाडि हट्न विनम्र आग्रह गर्दछु। प्रत्यक्ष निर्वाचनमा उठ्ने निर्णय स्पष्ट छ। प्रत्यक्ष निर्वाचनमा उठ्नुपर्छ, उठ्ने नै हो। हामी काठमाडौँ 5बाट प्रत्यक्ष उम्मेदवारी दिन पूर्ण रूपमा तयार छौं। देशभन्दा ठूलो केही हुँदैन, आसिफ शाह भनेर उनले लेखेका छन्।
त्यस्तै सचिन ढकालको स्ट्याटस यस्तो छ। उनी लेख्छन्, विदेशमा अध्ययन पश्चात उतै कैयौं अवसरहरू प्राप्त भए पनि स्वदेशमै उद्यम गरी देशको समृद्धिमा सके जति इँटा थप्छु भन्ने अठोटका साथ म स्वदेश फर्किएको हुँ। आफ्नै देशको माटो सिन्चेर यही सुन फलाउनुपर्छ र स्वदेशमै रोजगारीका अवसरहरू सिर्जना गरी समृद्ध नेपाल निर्माणमा इमान्दार रूपले लाग्नुपर्छ भन्ने मेरा पिताजी श्री चन्द्रप्रसाद ढकालको प्रेरणाबाट नै म उद्यमशीलताको विकासमा लागि परिरहेको छु। नेपाली अर्थतन्त्र, खेलकुद, पर्यटन तथा युवा रोजगारी सिर्जनाका क्षेत्रमा म हाल सक्रिय रहँदै आएको पनि छु। स्वदेशमा युवा उद्यमशीलता र रोजगारीका पर्याप्त अवसर प्राप्त नहुँदा हाल वार्षिक 5 लाख भन्दा बढी नेपाली युवा रोजगारीको लागि विदेशी नै गरेको नमिठो तथ्याङ्क हामीसँग छ। तर विदेशमा अध्ययन सकेर उतै उपलब्ध हुने आकर्षक अवसरलाई त्याग्दै स्वदेशमै केही गर्ने योजना, सोच र आँट लिएर कैयौं युवा आफ्नो मातृभूमि फर्किएर आउने गरेका पनि छन्। स्वदेशमै सम्भावनाका ढोकाहरू ढकढक्याउन आउने यिनै कैयौं युवाका प्रयासहरूमा साथ र सहयोग दिने मेरो अठोट छ। सुशासन सहितको समुन्नत नेपाल निर्माणका लागि नवीन सोच, ऊर्जा र प्रतिबद्धता सहित नवयुवाहरूको सामूहिक प्रयासप्रति मेरो सदा साथ र सहयोग रहनेछ। उद्यमशीलताको प्रवर्धन मार्फत सामाजिक रूपान्तरण र मुलुकको विकास आवश्यक रहेको तथा यसका लागि नवयुवाहरू अघि सरिरहेको वर्तमान परिवेशमा मलाई पनि समानुपातिक निर्वाचनको सूचीमा समावेश गरेकोमा पार्टीका नेतृत्वप्रति हार्दिक आभार व्यक्त गर्दछु। तथापि नेपालको संविधानले व्यवस्था गरेको समानुपातिक निर्वाचन प्रणालीको मर्म र मान्यताको सम्मान गर्दै यसपटक व्यक्तिगत कारणवश उक्त सूचीबाट आफ्नो नाम फिर्ता लिने निर्णय गरेको जानकारी गराउँदछु। युवाहरूको सामूहिक नेतृत्वमा सुशासन सहितको समुन्नत नेपाल निर्माण गर्ने अभियानप्रति म निरन्तर प्रतिबद्ध रहनेछु। साथै आगामी दिनहरूमा राष्ट्र र समाजको हितमा राजनीतिक जिम्मेवारी वहन गर्न आवश्यक परेमा सधैँ तत्पर रहेको प्रतिबद्धता पनि यसै जानकारी मार्फत व्यक्त गर्दछु। अन्त्यमा मलाई लाग्छ कुनै व्यावसायिक घरानाको सन्तान हुनु, उसले उद्यमशीलता मार्फत नयाँ सोच अघि सार्नु र देशको विकासमा केही योगदान गर्छु भनेर लागि पर्नु नराम्रो होइन। मेरा पिताजीको जस्तै स्वदेशमै उद्यमशीलता विकास गरेर उद्यम व्यवसाय सञ्चालन गरेर समृद्ध नेपाल निर्माण गर्नुपर्छ भन्ने नै मेरो सोच हो। मैले मेरो पारिवारिक पृष्ठभूमिबाट प्राप्त हुने अवसर लिएर नभई आफैले हासिल गरेको शिक्षा र ज्ञानलाई व्यवहारमा रूपान्तरण गर्दै उद्यमशीलताको विकास गर्ने प्रयत्नमा छु। त्यसैले मैले कुनै पनि व्यवसायको परम्परागत निरन्तरता भन्दा पनि नवीनता, नवउद्यम र चुनौतीपूर्ण काममा नै आफूलाई यसरी खार्ने प्रयत्न गरिरहेको छु, जुन नेपालका सबै युवाका लागि उदाहरणीय बन्न सकोस्। धन्यवाद। सचिन ढकाल, अध्यक्ष एफसी चितवन भनेर उनले लेखेका छन्। त्यस्तै टासी लाप्का शेर्पाले सामाजिक सञ्जालमा लेखेको स्ट्याटस यस्तो छ। उनी लेख्छन्, आगामी निर्वाचनमा सम्पूर्ण राजनीतिक दल तथा योग्य उम्मेद्वारहरूलाई विशेष शुभकामना व्यक्त गर्दछु। मलाई पनि प्रतिनिधि सभा सदस्यको लागि समानुपातिकमा मेरो नाम छनौट गर्नुभएकोमा धन्यवाद। तर म दलगत राजनीतिमा रुचि नराख्ने भएकाले मेरो नाम सूचीबाट फिर्ता लिन चाहन्छु र म सधैँ मेरो देशको उन्नतिका लागि आफ्नै तरिकाले सहयोग गर्न प्रतिबद्ध रहनेछु र म एक साधारण नागरिकका रूपमा आफ्नो कर्म मार्फत देशको लागि सक्दो योगदान दिनेछु। धन्यवाद, टासी लाक्पा शेर्पा भनेर उनले सामाजिक सञ्जालमा लेखेका छन्। यसरी राष्ट्रिय स्वतन्त्र पार्टीका 110 जना समानुपातिक उम्मेद्वारहरू मध्ये गायिका त्रिशला गुरुङ, पर्वतारोही टासी लाप्का शेर्पा, अभिनेता आसिफ शाह, त्यस्तै उद्यमी सचिन ढकालले पनि आफ्नो नाम समानुपातिक सूचीबाट फिर्ता लिने घोषणा गरेका छन्। यसपछि अन्य सेलिब्रेटीहरूले पनि सो सूचीबाट आफ्नो नाम फिर्ता लिलान् भन्ने अपेक्षा गर्न सकिन्छ। यसरी नयाँ पार्टी रासोपाले पुराना पार्टीहरूले गरेको गल्तीलाई सुधार गर्ने अवसर उनीहरूले छानेकै उम्मेद्वारहरूले दिन लागेको जस्तो देखिएको छ। के यसले देशलाई सही बाटोमा डोर्याउँछ होला त? तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
बन्छ। त्यो 275 जना सांसदहरूको भिडमा हाम्रा 21 जना सांसद जाजोल्यमान भएर चम्किए। त्यहाँ सोभिता गौतमदेखि तोसीमा कार्की, त्यहाँ मनिष झादेखि शिशिर खनाल, त्यहाँ विराज भक्त श्रेष्ठदेखि असीम शाहसम्म, त्यहाँ अशोक चौधरीदेखि शिव नेपालीसम्म, यस्ता यस्ता युवा सांसदहरूले तर्क तथ्यका आधारमा त्यो संसदलाई जीवन्त बनाए। यी अल्छी मन्त्रीहरूलाई जवाफदेही बनायौँ हामीले।
ठूलो संख्याको बलमा अहंकार बोकेर चलिरहेको दुई तिहाईको सरकारलाई हामीले झकझक्याउने काम गर्यौं। तर हामीलाई तिनीहरूले यसरी पेले, यसरी पेले, यसरी न्याके, भित्तामै पुर्याउने गरेर गर्दाखेरि हामी लोकतान्त्रिक पृष्ठभूमिबाट आएका मान्छेहरूलाई पनि संसदीय व्यवस्था, संसदीय गरिमा कायम राख्नुपर्छ भन्ने आधारभूत सिद्धान्तमा हुर्किएका हामीहरू जस्तालाई पनि संसद बहिष्कार गर्न पर्ने बाध्यतासम्म पुर्याए। जिउँदै नेपालीहरूलाई बेच्ने, जिउँदै नेपालीहरूलाई चाहिँ इट्टा भट्टामा चाहिँ पोलेर चाहिँ बदनामी कमाएका दलहरूले हामीलाई यसरी न्याके। भिजिट भिसाको दुरुपयोग, मानव तस्करीको असाध्यै जायज मुद्दा उठाउँदा पनि हामीलाई बोल्नै नदिने, हेप्ने, एउटा सामान्य संसदीय समिति बनाएर अगाडि बढाउँ भन्दा पनि व्यवस्था गरेपछि हामी बहिष्कारकै चरणमा थियौँ जब जेनजी विस्फोट हुन पुग्यो र पछिल्लो संसद त्यो अल्पायुमै त्यसको मृत्यु भयो। र अब हामी नयाँ ताजा जनादेश सहितको संसदको आसन्न निर्वाचनमा यहाँहरू समक्ष आउन थालेका छौँ। माघ 6 पछि विधिवत उम्मेद्वारहरूको घोषणा भएर हामी 165वटै क्षेत्रमा मत माग्न आउनेछौँ र त्यति बेला पनि हामीले भन्नेछौँ किन चाहियो हामीलाई स्पष्ट बहुमत भन्दाखेरि यो 50-60 सिट लिएर आएर केही काम लाग्दो रहेनछ। यो च्याखे थाप्ने, एक दुईजना औसत प्रतिभाका नेताहरूलाई प्रधानमन्त्री बनाइदिने, सिंहदरबारमा फोटो झुन्डाइदिने, त्यो बाहेक खासै तात्विक असर हुने रहेनछ। र त्यो राजनीतिक कुसंस्कारबाट नेपाली जनता वाक्क भएका छन्। दशौं लाख युवाहरू अब यो देशमा केही आशै छैन भनेर देशै छोडेर चाहिँ गएका छन्। त्यसैले पुनः एकपटक नेपाली राजनीति मार्फत यो देशमा केही सम्भावना छ, यो देशको भविष्य छ, हाम्रा तमाम युवाहरूले चाहिँ यही देशमै बसेर गरी खान सक्ने वातावरण हामी बनाउन सक्छौँ, सुशासनको जगमा छिटो छिटो विकास गर्न सक्छौँ भनेर त्यो सङ्कल्प र त्यो अठोट बोकेर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको छ। र त्यही कारणले हो हामीले बालनलाई जोडेका छौँ, कुलमानलाई जोडेका छौँ र आज हामीले 21बाट अब हामी 151 पुग्छौँ भन्दै गर्दाखेरि यसलाई ठट्टाको रूपमा आज कसैले लिँदैन। यो साँच्चैकै हुने